यति धेरै घोडाहरू, यो नेचुरल फ्लावर भनौँ होइन, के अरे यो आफै मान्छेहरूले नरोप्दा पनि यो नेचुरल फ्लावर यति ब्युटिफुल छ कि सो मेनी हुन्छ नि भेरिएसन्स फ्लावरहरू एकदमै धेरै छ। Then घोडाहरू चरिरहेछ। यो देउरालीबाट चाहिँ हामी आउने बाटो हो मेन। काठमाडौँबाट आउँदाखेरि यो देउरालीबाट आउँछौँ। Then हामी राइट गयो भने गुम्बातर्फ, छ्यान्तुङ स्यालपाखे भन्छ, लेफ्ट आयो भने उत्तरगङ्गा। हामी स्ट्रेट गयो भने चाहिँ शिकार आरक्षी चाहिँ ठ्याक्क मेरो अपोजिट साइडमा छ, आर्मी क्याम्प छ। Then त्यहाँ नेपालको ओन्ली वान हन्टिङ रिजन, नेपालको एउटा मात्रै शिकार आरक्षी त्यहाँ अवस्थित छ र त्यो अफिस त्यहाँ पारी छ। We can see so many अब सिप भेडाहरू होइन, यति धेरै बेच्नु लिएको छ भोलि पूजाको लागि। स्पेसल जनै पूर्णिमाको ओकेजन पारेर चाहिँ यहाँ उत्तरगङ्गामा पूजा गर्ने गरिन्छ, भेडा पूजा गर्ने गरिन्छ, बलि दिने गरिन्छ होइन। त्यसको सिलसिलामा चाहिँ 5-7 दिन अगाडिदेखि नै ल्याउँछ, तर आज चाहिँ एकदम म्याक्सिमम् भेडाहरू यहाँ बेच्नको लागि व्यापारीहरूले ल्याइरहेको हुन्छ र कस्टमरहरूले भनौँ न जसले पनि डिल गरेर किन्ने त्यस्तो गरिरहेको हुन्छ। लुक, this is घुम। यसलाई चाहिँ यहाँको लोकल भाषामा घुम भन्छ। यो चाहिँ पक्का भेडाको ऊनबाट बनेको हुन्छ। यो पानी पर्दाखेरि पानी तार्नको लागि, जाडो महिनामा यो भित्र सुत्न पनि होइन, जाडो महिनामा सुत्नुको लागि पनि युज गर्छ। तर नि म्याक्सिमम् स्पेसल्ली चाहिँ यो पानीमा भेडा चराउने मान्छेहरूले युज गर्छ। यसरी कस्तो हेभी ए खै यसको ए अँ we can use like this. अनि जति पानी पऱ्यो नि हामी भिज्दैन, न्यानो पनि हुन्छ। कस्तो हेभी, कस्तो बाक्लो। अनि हरदौलो पनि बनाउँछ भेडाको उनको। त्यसको साथसाथै यो one of the one kind of एकदमै यहाँको फेमस अनि पानीमा ओढ्ने खालको घुम। उत्तरगङ्गाको अगाडि छ मैले हामी जनै पूर्णिमाको अवसरमा हरेक प्रत्येक वर्ष उत्तर के भन्छ जनै पूर्णिमाको अवसर पारेर उत्तरगङ्गामा एकदमै ठुलो मेला लाग्ने गर्छ। अहिले पनि यहाँ एकदमै ठुलो मेला लागिरहेको छ। यो लास्ट लास्ट दिन, अन्तिम अन्तिम दिन भनौँ, 32 गते भोलि पूर्णिमा भएको भएर 23 गतेदेखि नै मेला लागिरहेको थियो यहाँनिर। अनि आज अब यो अन्तिम दिनतिरै आइरहेको छ मेला र भलिबल कम्पिटिसनहरू, लोकदोहोरी गीत प्रतिस्पर्धाहरू सबै यहाँ कम्पिटिसन थुप्रै उयोहरू हुन्छ, के भन्छ अरे गेमहरू खेलाउने त्यस्तो हुन्छ। र यो कुनामा, यो कर्नरमा चाहिँ एउटा उत्तरगङ्गाको मन्दिर छ। त्यसमा चाहिँ भोलि एकदमै बिहान अर्ली मर्निङ 1-2 बजेदेखि नै बलि चढाउने सिलसिला जारी हुन्छ। तपाईँ यहीँको बासिन्दा हो दाइ?
होइन, हामी
होइन हजुर, अलि तल हो।
कहाँबाट आउनुभएको? ए हेर्न मात्रै आउनुभएको?
अधिकारी चौरी।
ओके।
तपाईँहरू कहाँबाट?
काठमाडौँबाट।
ए ल ल ल, हेर्नु न अब त्यत्र ताल हेर्नु अब कति
के के थाहा छ तपाईँलाई यहाँको बारेमा?
यहाँ बहुत शक्तिवाला देवता हुनुहुन्छ।
जे भनेको उही पुऱ्याउने शक्ति।
ए है, आँते चिताएको पुऱ्याउने।
हजुर, पुऱ्याउने। अनि हेर्नु न अब जति पानी वर्षे पनि जति जे भयो नि यहाँमा त बर्ता काटेर उँधो नजाने यहीँमा नै बस्ने ताल।
जुका लाग्छ जुका। ए जुका लागेको।
रुद्रताल खिचेर सकेर आइसकेको छौँ। अहिले फेरि हामी देउरालीमै छौँ। देउरालीबाट नेपाने भन्ने डाँडामा उक्लिने, त्यहाँ पनि we will show other beauty places होइन। Let's go.
अहिले यहाँ आउने हो।
Journey to Nepane. यतै आएर जा। ए I don't know, उता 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 झर्ने अरे। मनमा पीडा भए नि मायालु मुसुक हाँसन।
यो यसको नाम दुधिया हो। यो च्याउ धेरै मिठो हुन्छ खाँदा पनि। यो हाम्रो बाख्राको भुँडी खाएको जस्तै लाग्छ।
नेपालीको जङ्गलमा हामीले कालुङ्गे च्याउ भेटायौँ। We can eat, एकदम यो हेल्थको लागि पनि राम्रो हुन्छ अरे। कति धेरै नै छ, अब यति धेरै त लैजानै सक्दैन होला हामीले। I am freaking tired. Our whole team tired as well. कति धेरै जुगा लागिरहेछ यहाँनिर। अनि हामी रुद्रताल हुँदै नेपानेको माथि डाँडा हुँदै घना जङ्गल क्रस गरेर आएको छौँ। हामीले च्याउ टिप्यौँ, जुकाले पनि कति खायो कति। अब हामी फाइनल्ली घर जानलाई चाहिँ उत्तर गङ्गाको अपोजिटमा आएको छौँ। आजलाई चाहिँ भोलि हामी म्याक्सिमम् प्लेसेसहरू खिच्नु पर्नेछ। फाइनल्ली आजलाई चाहिँ यहीँ क्लोज गर्न चाहन्छौँ। Bye bye for today.
This is bloody leech.
खुट्टा पनि बढेछ।
Ready हो?
भइसक्यो भइसक्यो। आम्मामामा।
अमर भाइले हिँडेर खुट्टा पनि बढेछ, खुट्टा एक्सर्साइज भएर।
उइस।
तिन चार हिँड्यो भने त झन् बढ्छ।
यता पनि छ।
भोलि भोलि के छ?
अझै कति छ यहाँ पोकोमा हेर्नुपर्छ। यता यी।
स्क्रैप?
भोलि त उता गुम्बा।
कता?